फिल्म कन्टेस्टहरूमा ज्युरी मेम्बर रहिसक्नु भएको प्रदीप उपाध्याय दाई ज्युरी मेम्बर हुनुहुन्छ हामी समक्ष। उहाँ अहिले काठमाडौँमा नआउनु भएकोले आउन सक्नु भएन। त्यस्तै दीपक राज जोशीजी जो नेपाल टुरिज्म बोर्डको सिइओ हुनुहुन्छ, उहाँले पनि वान अफ the jury मेम्बरको रूपमा हाम्रो फिल्म हेरेर निर्णय गर्ने उहाँले पनि स्वीकारोक्ति दिनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँ पर्यटन टुरिज्म एङ्गलबाट उहाँ एकदम विज्ञ नै हुनुहुन्छ, त्यो उहाँ पनि हामीसँग संलग्न हुनुहुन्छ। त्यस्तै सम्झना उप्रेती रौनियारजी हुनुहुन्छ, उहाँ डकुमेन्ट्री र सिनेमा निर्देशन दुवै गर्नुभएको छ। फागु, मेगा, रेनबो ओभर मुम्बई लगायत the man behind the mask डकुमेन्ट्रीमा पनि उहाँले निर्देशन गर्नुभएको थियो। उहाँ पनि हामीसँग एज अ जुरी मेम्बर हुनुहुन्छ। र मोहन मैनाली दाई हुनुहुन्छ, उहाँ एकदमै रिनाउन्ड लेखक र डकुमेन्ट्री मेकर हुनुहुन्छ। उहाँको किताब तपाईँहरूले पढ्नु भएकै होला। उहाँले नेपालको कस्तो कस्तो ठाउँमा गएर त्यहाँका यस्तो सजीव चित्रण गर्नुभएको छ कि उहाँ पनि हाम्रो ज्युरी मेम्बर हुनु पाउँदाखेरि हामी धेरै गौरवान्वित छौँ। त्यस्तै छेरिङ रितार शेर्पाजी हुनुहुन्छ, उहाँको नाम सायद नसुन्ने कोही पनि हुनुहुन्न होला। उहाँले the spirit does not live here any more धेरै वर्ष अगाडि पहिलो डकुमेन्ट्री बनाउनु भएको, जो चाहिँ काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा अवार्ड पनि पाएको थियो। त्यसपछि उहाँले मुकुन्द लगायत अहिले बहुचर्चित सिंहदरबार भन्ने टेलिभिजन सिरियल पनि उहाँले निर्देशन गर्नुभएको थियो। उहाँलाई पनि हामीले जुरी मेम्बर पाउँदाखेरि हामी धेरै गौरवान्वित भएका छौँ। हाम्रो प्रोसेस चाहिँ के हुन्छ, हामीले कमिटीले एउटा सर्ट स्क्रिनिङ गर्छौँ र सेलेक्टेड फिल्म्सहरू चाहिँ हामी जुरी समक्ष प्रस्तुत गर्छौँ र ज्युरीलाई पूर्ण निर्णय हुनेछ। उहाँहरूले पहिलो, दोस्रो, तेस्रो निर्णय गर्नुहुनेछ र त्यो निर्णय गर्दाखेरि उहाँहरूको आफ्नो एक्सपर्टिज, उहाँहरू एकदमै व्यावसायिक प्रोफेसनल हुनुहुन्छ। तर हामीले चाहिँ सबभन्दा कुरा टेक्निकल भन्दा पनि यो थिमसँग कति नजिक हुन्छ, मेरो गाउँ मेरो ठाउँसँग त्यो थिमसँग कति पावरफुली शक्तिशाली रूपमा, कति क्रिएटिभ रूपमा रचनात्मकताको पनि उहाँहरूले जजमेन्ट गरेर त्यसलाई एकदमै फेयर निर्णय गर्नुहुन्छ भन्नेमा हामी एकदमै विश्वस्त छौँ र त्यो सबै जिम्मेवारी उहाँहरूको हो। र तर सँगसँगै चाहिँ हामीले पब्लिकमा पनि लान खोजेका छौँ, जसले जुन चाहिँ निर्मलजीले भन्नुभएको छ, जुन पब्लिक चोइस अवार्ड पनि हामी दिन्छौँ, त्यो पब्लिक चोइस सोसियल मिडियाबाट आएको रिस्पोन्सको आधारमा हामीले त्यसको निर्णय लिनेछौँ। अरू कुरा केही छ भने हामी क्वेसन एन्सर सेसन पनि छ त्यसमा।
यसको नि कति मिनटको हुनुपर्ने यो आएन।
ए ओहो, त्यो महत्त्वपूर्ण कुरा, धन्यवाद है।
अनि अर्को एउटा कुरा के आएन भने यसमा फर्स्ट सेकेन्ड थर्डलाई के छ, त्यसको कस्तो छ, के प्राइजहरू तपाईँले के राख्नु भएको छ, दुईवटा कुरा आएन।
सबभन्दा पहिला यो चाहिँ मिनिमम लिमिट हामीले राखेका छैनौँ, त्यो चाहिँ हामीले अप्पर लिमिट राखेका छौँ। म्याक्सिमम् 5 मिनटभन्दा बढी हुनु हुँदैन है टाइम पिरियड। अनि यसको अवार्ड चाहिँ के छ भने 1 लाख रुपियाँ नगद अनि 50,000 रुपियाँ र सेकेन्ड रनरअपले 25,000 पाउने। सो पहिलो, दोस्रो, तेस्रो भनेको 1 लाख 50,000 25,000 छ र अर्को पब्लिक चोइस अवार्डलाई पनि 1 लाख नै राखेका छौँ।
मेरो घरमा हो।
अनि त्यो सँगसँगै अरू पनि छन् क्याटेगोरीहरू, सर्वोत्कृष्ट सम्पादन, सर्वोत्कृष्ट स्क्रिप्टमा पनि 25-25 हजार रुपियाँको राखेका छौँ। यो डिटेल चाहिँ यसमा छ है।
हजुर।
हजुर, धन्यवाद सर।
रङ्गिता। भिडियो सिलेक्सन कसरी हुन्छ अलिकति राम्रोसँग क्लियरिफाई नभएको हो कि जस्तो लाग्छ। जुरी मेम्बरहरूले एकजनाले जज गर्ने
अहिलेसम्म हामीबाट आइपुगेको छैन त्यो कुरा, होइन, उतैबाट एन्सर दिनुहुन्छ अलिकति।
हजुर, जस्तो भिडियो सिलेक्सन हुँदाखेरि चाहिँ त्यसमा मेन चाहिँ के हेरिन्छ?
मेन चाहिँ त्यो थिम, मेरो गाउँ मेरो ठाउँ जुन थिम छ त्यो थिमसँग कति पावरफुल र कति मेसेजलाई कसरी पोर्ट्रे गरेको छ, रिले गरेको छ र त्यसमा रचनात्मक कति छ, सो थिमसँग कति नजिक छ भन्ने कुरालाई एकदमै महत्त्वपूर्ण साथ हेरिनेछ। त्यसको टेक्निकल कम्पिटेन्सी चाहिँ सेकेन्डरी हुन्छ, प्राइमरी चाहिँ त्यो सर्ट फिल्मले भन्न खोजेको स्टोरी मेसेज चाहिँ कति प्रष्ट रूपमा रिले गरेको छ छैन त्यो कुरा चाहिँ
जस्तो भिडियोमा भन्न त भनिसक्नु भयो त्यो गाउँको बारेमा भन्नु पऱ्यो भनेर। अब जस्तो गाउँको बारेमा भन्दाखेरि त्यहाँको जुन त्यहाँनिर भन्छ नि विकट ठाउँहरू, तिनीहरूको मात्र हुन्छ कि अथवा अलिक राम्रै एरियाहरूको पनि ठाउँहरूको हुन्छ कि के?
यसमा त कन्टेस्टेन्टलाई छुट छ, उहाँहरूलाई छुट छ, उहाँहरूले के पोर्ट्रे गर्न चाहनुहुन्छ यो त उनीहरूकै।
मेडिकल खानपान सबै, मेडिकल खानपान सबै।
यसमा त्यो ठाउँमा भनेपछि हामीले अलिकति वाइड, अलिकति फ्लेक्सिबलै थिम राखेका छौँ, किनभने त्यो ठाउँ भन्न साथै मेरो गाउँ ठाउँ भन्न साथै डेस्टिनेसन पनि एउटा कुरा आयो, लुकेको डेस्टिनेसन आउन सक्छ भने त्यहाँको रीतिरिवाज, कल्चर, ट्रेडिसन आउन सक्ला या त्यहाँको खानपिन केही युनिकनेस आउन सक्ला। सो यो एकदमै जे पनि समेट्न सकिन्छ। अब उहाँहरूले समेट्न खोजेको विषयलाई कति रचनात्मक र कति शक्तिशाली ढङ्गले पोर्ट्रेल गर्नुभएको छ त्यो 5 मिनटभित्रमा, चुनौती त्यहाँनिर छ है, यो च्यालेन्ज हो है। उहाँले भन्न खोजेको कुरा 5 मिनटमा कति प्रभावकारी ढङ्गले भन्नुभएको छ त्यसमा एकदमै निहित हुनेछ।
यसमा मैले एउटा सानो थपेँ है, उहाँले भनेको कुरालाई।
जस्तो अघि निर्मलजीले पनि भन्नुभयो होइन, पोखराको, फेवातालको अथवा लुम्बिनीको पनि आउन सक्ने भयो नि त यसमा त होइन। 5 मिनटमा क्रिएटिभली राम्रो, टेक्निकली पनि राम्रो गऱ्यो भने त्यसले जित्ने सम्भावना हुन्छ कि हुँदैन? त्यो क्वेसन त हुनसक्छ नि।
होइन, यो होइन, अब माउन्ट एभरेस्ट हजुर
त्यसले फेरि तपाईँको थिमलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा अलिकति कन्फ्युजन भयो कि।
यसमा चाहिँ फेरि हामीले के अरे फेवाताल एकदमै चर्चित भएको डेस्टिनेसनमा आउँदै नआओस् भन्ने चाहेको पनि होइन। अहिलेसम्म देख्दै नदेखेको पक्ष पनि फेवातालको आउन सक्ने सम्भावना छ या माउन्ट एभरेस्टको आउन सक्छ होला। त्यो यहाँनिर चुनौती नै त्यहीँनिर छ कि फिल्म मेकरले कति क्रिएटिभली, कति रचनात्मक र कति प्रभावकारी ढङ्गले त्यो मेसेज पोर्ट्रे गर्न सक्छन्। सो चुनौती चाहिँ त्यहाँनिर छ। तर हाम्रो इच्छा चाहिँ के हो भने हामीले पब्लिसाइज गर्दाखेरि चाहिँ लुकेको डेस्टिनेसन्सहरू पनि आओस् कि त्यसले टुरिज्ममा कस्तो प्रभावकारी भूमिका निकाल्न सक्छ भने पोखरा गयो भने केही नयाँ चिजहरू पनि छन् है त्यो ठाउँको, त्यसले त्यो माध्यमले फेरि फर्केर आउने पर्यटकहरूलाई पनि एउटा नयाँ एक्टिभिटिज या नयाँ डेस्टिनेसन घुम्ने मौका प्रदान गरोस् भन्ने हाम्रो चाहना हो। अब यसमा चाहिँ तर फिल्म मेकर स्वतन्त्र हुनुहुन्छ के सबमिट गर्ने, हामीले रेस्ट्रिक्ट चाहिँ गर्दैनौँ होइन।
एउटा मैले हुमराजीले भर्खर सोध्नुभएको जस्तै पोखराको जस्तै एउटा कन्फ्युजन हुनसक्छ, जस्तै पोखराको फेवातालमा कसैले डकुमेन्ट्री अथवा यो चाहिँ बनाउँछु भनेर बनाउन पाउने कि नपाउने, त्यो त चर्चित डेस्टिनेसन हो। स्वयम्भूको बारेमा बनाउन पाउने, त्यो बनाउन पाउने त्यसमा छैन।
हो, लुम्बिनीकै बारेमा
तर जो चाहिँ अब नदेखेको पाटो केही छ कि विकास सरले भने जस्तै च्यालेन्ज भनेको थियो फेवातालकै बारेमा जो हामीले देखिरहेछौँ, जसरी पहिला जे बनिरहेछ त्योभन्दा फरक एङ्गलबाट पनि हेर्न सकिन्छ कि होइन। अब त्यो चिजहरू आयो भने त त्यो त मोस्ट welcome नि होइन। फेरि यो मेरो गाउँ भन्दाखेरि यो टिपिकल गाउँ भनेर एउटा चाहिँ अब अलिकति लुकेको डेस्टिनेसनहरू सहरमा भएका जाने ठाउँहरूमा त एक्सेस भएको ठाउँमा त सजिलो भिडियोहरू बन्ने भयो होइन। अनि गाउँ भनेर अब ठाउँले फेरि एउटा सहर पनि रिप्रेजेन्ट गर्छ है, फेरि सहरकोले भिडियो नबन्ने गाउँबाट मात्रै आउने भने होइन फेरि होइन। हाम्रो अस्ति विकास सरले मलाई भन्दै थियो पाटनमै एउटा यस्तो गल्ली छ अरे, गल्लीहरू होइन, जस्तै मान्छेहरू नर्मली नघुमेको मान्छे चाहिँ त्यहाँ गइसकेपछि बाहिर आउन गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो एउटा पनि टुरिस्ट डेस्टिनेसन हुनसक्छ है होइन, घुम्नको लागि होइन भन्दाखेरि त यहीँ सहरभित्रै पनि छ होइन, काठमाडौँ सहरभित्रै पनि त्यस्ता ठाउँहरू होलान्, त्यो चिजहरू पनि आउन सक्ने भयो। फेरि टिपिकल गाउँ भनेर फेरि गाउँमा मात्रै जाने, फेरि सहरको बनाउन नपाउने भने चाहिँ होइन होइन, काठमाडौँभित्रकै पनि बनाउन सक्ने भयो। तर म्याक्सिमम् के छ भने हामीले यहाँ चाहिँ अब सबै चिजको सुविधा भयो होइन, गाउँठाउँमा त्यो सुविधा नहोला होइन, त्यो चिजले चाहिँ सकेसम्म चाहिँ थाहा भएको डेस्टिनेसन होला भयो भन्दा अलिकति नयाँ ठाउँहरू आओस् भन्ने चाहना डेफिनेटली हो नै। तर यही चिजलाई पनि स्वयम्भूलाई पनि अरू अर्को फरक ढङ्गले कसरी चाहिँ होइन प्रेजेन्ट गर्न सक्छ, फरक पाटो त्यहाँ नदेखेको पाटोहरू आउन सक्ने कसरी ल्याउन सक्नुहुन्छ भने त त्यो त अझै नयाँ कुरा भयो, राम्रो कुरा भयो नि त्यो त डेफिनेटली। त्यसमा त सबै चिज आउन सक्छ, त्यसमा त्यो मोस्ट welcome हो। सबै सहरभित्रकै कुराहरू अथवा बनिरहेको कुराहरू। त्यही भएर हामीले चाहिँ नयाँ चिज आओस् भन्ने हो, तर पुरानो चिज पनि कसैले फेरि अब फेवातालको बारेमा बनाउनै पाएन अथवा चाहिँ भनौँ न अब स्वयम्भूको बारेमा खिच्नै पाइएन भन्ने चाहिँ होइन। तर त्यो देखिरहेको भइरहेको चिज त त्यसै छँदैछ नि त्यो त, त्यो के नयाँ चिज अझ फरक पाटोबाट कसैले गर्न चाहनुभयो भने चाहिँ त्यो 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 डेफिनेटली त्यो चिज चाहिँ प्रायोरिटीमा पर्ने हो हाम्रो चाहिँ। धन्यवाद।
सर, मलाई एउटा सोध्न छ, जस्तै भिडियो त बनाउने होइन, त्यो भिडियो चाहिँ हजुरहरूले कसरी उपलब्ध गराउनुहुन्छ?
जी। माध्यम तपाईँहरूले उपलब्ध गराउने माध्यम
माध्यम।
अनलाइन सबमिट।
के हुन्छ?
एउटा चाहिँ हामीले चाहिँ हाम्रो वेबसाइट छ, त्यसमा यहाँ मेन्सन पनि गरिरहेको छ, यो कुरा पनि एउटा भन्न छुटेको। यसमा चाहिँ हाम्रो एउटा प्री रजिस्ट्रेसन चाहिँ गर्नुपर्छ होइन।
हजुर।
जसैले कसैले भिडियो बनाउँदै हुनुहुन्छ भने हामीलाई चाहिँ त्यो एउटा फर्म, अनलाइन फर्म छ, त्यो के कुन सब्जेक्टमा बनाउँदै हुनुहुन्छ, टेन्टेटिभ कति मिनटको हुन्छ होइन। अनि अब त्यसमा चाहिँ यो त अब इन्डिभिजुअल पनि हुने भयो, टिममा पनि हुने भयो होइन। एउटा राम्रो भिडियो खिच्ने कुनै व्यक्तिले राम्रो स्क्रिप्ट पनि गर्न सक्नुहुन्छ, राम्रो एडिट गर्न सक्नुहुन्छ भन्ने त हुँदैन।
हजुर।
राम्रो एडिट गर्ने मान्छेले राम्रो भिडियो नहुन पनि, अब सबै ट्यालेन्ट भएको मान्छे एकैजना पनि हुन सक्नुहुन्छ। त्यो भएर यो इन्डिभिजुअल र टिम दुइटै हो, टिम पनि मिलेर बनाउन पाइयो, इन्डिभिजुअल पनि बनाउन पाइयो होइन। तर त्यो विषयमा चाहिँ अग्रिम जानकारी चाहिँ हाम्रो यो अनलाइन फर्म मार्फत एउटा चाहिँ वेबसाइट छ हाम्रो, त्यो वेबसाइट मार्फत हामी जानकारी गराउनु पऱ्यो के विषयमा बनाउँदैछु, टेन्टेटिभ कति टाइम लाग्छ त्यो बनाउनलाई। हाम्रो अर्को त्यो पनि के भने जस्तै अब एउटै व्यक्तिले एकै चिजको एउटै ठाउँको धेरै भिडियो नबनाओस् भन्ने पनि हो। जानकारी भयो भने हामी अलिकति त्यो विषयमा उहाँहरूलाई ए यो उहाँहरूले दुईजनाले अलरेडी बनाउँदै हुनुहुन्छ है, त्यस्तो नयाँ कुनै रेस्ट्रिक्सन छ कि बरु त्यो खोज्नु न भन्न पनि पायौँ हामीले होइन।
हजुर।
त्यो हिसाबले चाहिँ पहिला चाहिँ हामीलाई इन्फर्म गर्नु पऱ्यो, अनलाइन फर्म गरेर अनलाइन फर्म सबमिट गर्नु, रजिस्ट्रेसन जस्तो भयो। त्यो रजिस्ट्रेसनको जस्तै कतिपयले यहाँ अघि सोधे पनि शुल्क केही छ कि भनेर, त्यस्तो केही पनि शुल्क छैन, त्यहाँ इन्फर्म मात्रै गर्ने हो। अनि त्यसपछि यो पठाउँदाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो गुगल ड्राइभ मार्फतै पठाउने हो अहिले चाहिँ। र अब फेरि के अपडेट भयो भने जस्तो अरू यहाँ हामीले जो मात्रै हामीले अब त्यो कन्फर्म भएको छैन, त्यो अरू कुनै त्यस्तो एप्सहरू डाउनलोड गरेर पनि त्यहाँबाट गर्ने कि भन्ने कुरा पनि आइरहेछ। तर हामीले अलिक सजिलो माध्यम देखेको चाहिँ अब गुगल ड्राइभबाटै गर्दाखेरि बेटर हुन्छ कि भन्ने लागेर त्यो गरेका थियौँ। र जानकारी हामीलाई त्यो हामी अलिकति त्यसमा के पनि भयो भने हामीले चाहिँ त्यो हङकङमा एउटा इभेन्ट गरेका थियौँ 2 वर्ष अगाडि। त्यतिखेर हामीले चाहिँ नेपालबाट एकजना प्रतिभा नाच्ने गाउने जे जे किसिमको अब कसैको जादु देखाउने होला, जे पनि प्रतिभा छ भने हामीलाई पठाउनुहोस् भनेर भनेका थियौँ। त्यसमा 15-20 जनाको टोली, त्यसमा चाहिँ एकजना बच्चालाई हामीले तनहुँबाट लिएर गएको थियौँ। त्यतिखेर पनि हामीले गुगल ड्राइभबाटै मागेको थियौँ, थुप्रो भिडियोहरू हामीलाई आएको थियो कि गुगल ड्राइभबाटै उहाँले खिचेर पठाउनु भएको थियो। त्यो पनि अब आजभोलि इजी